नेपालको लोकतन्त्रलाई प्रहार गर्नको निम्ति काङ्ग्रेसको नेतृत्वमाथि प्रहार गरियो, एमालेको नेतृत्वमाथि प्रहार गरियो। त्यो प्रहारमा चाहिने देखिएका मान्छेहरू पनि लागे, पार्टीभित्रका पनि लागे, बाहिरैका पनि लागे। त्यो चाहिने के भन्दाखेरि ती मान्छेले, त्यो नेताहरूले नराम्रो गरेर लागेका होइनन्। नराम्रो गरेर लाग्ने भएपछि त पार्टीभित्रैबाट आफ्नो प्रक्रियाबाट नेतृत्व परिवर्तन हुन्छ।
अहिले अस्वाभाविक हिसाबबाट पुराना दल र पुराना दलका नेतृत्व र नेतामाथि आक्रमण भइरहेको छ भन्न खोज्नु भएको हो।
त्यो लोकतन्त्रमाथि आक्रमण हो, लोकतान्त्रिक व्यवस्थामाथि आक्रमण हो। किनभनेपछि लोकतन्त्रको प्रक्रिया त चाहिने दलगत प्रक्रिया हो, अनि दललाई पुराना दल काम लाग्दैनन् भनेर भने त्यही पुरानो दलले गर्दाखेरि त यहाँसम्म आएको। पुराना दल पनि काम लाग्छन्, नयाँ दल पनि प्रतिस्पर्धा मार्फत पुराना दललाई विस्थापित गर्न चाहन्छन्, सक्छन्, जनताले भोट दिन्छन् भने आउँछन्।